सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक दर्शकवृन्दहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। आज पनि मैले तपाईँहरूको बिचमा खास र एउटा महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु। तपाईँहरूले थम्बनेलमा देखिसक्नु भएको छ कि साँच्चै नै आजको विषय चाहिँ रहेको छ कि वेद शास्त्रबाट नै येशू ख्रीष्टको प्रचार गरिन्छ भनेदेखि चाहिँ पुरानो संस्कार पनि हामी मान्नु पर्यो नि त भन्ने एउटा प्रश्नलाई म स्पष्टीकरण दिँदै आएको छु। किनकि वेदबाटै येशू ख्रीष्टको प्रचार गरिन्छ, सबै कुरा वेदले नै येशूलाई चिनाएको छ भनेदेखि चाहिँ अब जो चाहिँ वेदबाट वा पुराना भनौँ संस्कारहरू जो चाहिँ पुरानो समयमा हामीले जो वेद शास्त्रको भनौँ वेद शास्त्र मान्दै गर्दाखेरि हामीले गरिआएका जो चाहिँ संस्कारहरू त्यहाँ भएका क्रियाकलापहरू पनि हामीले गर्नु पर्यो नि त भन्ने एउटा महत्त्वपूर्ण प्रश्न छ। र त्यही प्रश्नको जवाब चाहिँ जसले चाहिँ आज वेदले चिनाएको येशूलाई म विश्वास गर्छु भन्दै प्रचार गर्ने जो चाहिँ पण्डित माधव उपाध्यायज्यू, जो आज धेरै भनौँ जग्गाबाट चाहिँ येशू ख्रीष्टको भनौँ परिचय चाहिँ वेद शास्त्रबाट, कुरानहरूबाट र त्यसरी उपनिषदहरूबाट चाहिँ उहाँले दिने गर्नुहुन्छ। र साँच्चै नै कि वेदबाटै येशू ख्रीष्टको प्रचार गरिन्छ भनेदेखि, वेदले नै स्पष्टीकरण येशूलाई चिनाएको छ भनेदेखि चाहिँ के साँच्चै पुराना संस्कारहरू पनि हामीले मान्नुपर्छ कि पर्दैन भन्ने कुरा उहाँ आफैले तपाईँहरूको बिचमा चाहिँ त्यो स्पष्टीकरण दिँदै गरेको भिडियो म तपाईँहरूको बिचमा चाहिँ लिएर आएको छु। त्यसले गर्दा म तपाईँलाई एउटा विनम्र अनुरोध म के गर्न चाहन्छु भनेदेखि सम्पूर्ण जवाब त हजुरहरूले उहाँकै मुखद्वारा उहाँकै भिडियोबाट चाहिँ पाइहाल्नुहुनेछ। तर म तपाईँलाई एउटा विनम्र अनुरोध चाहिँ के छ भने यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, लाइक गर्नुहोस् र कुनै कुरा तपाईँलाई चित्त नबुझेको जग्गामा कमेन्ट जरुर गर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। र विशेष गरी सब्सक्राइब गर्न पैसा लाग्दैन, तपाईँलाई मैले पहिला नै भन्दै आएको छु। र लाइक गर्न पनि तपाईँको 1 रुपियाँ पैसा जाँदैन। त्यसले गर्दा लाइक र सब्सक्राइब कम्पलसरी गरिराख्नुहोस्। तपाईँहरू धेरैले भिडियो हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब गरिराख्नुहोस्। जब जब म यस्ता महत्त्वपूर्ण विषयलाई अपलोड गर्दै गर्दा पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सकोस् भनेर मेरो यो विनम्र अनुरोध छ। त आउनुहोस् अब हामीहरू सिधै उहाँको भिडियोलाई हेर्नेछौँ।
तपाईँले र मैले, हामी विशेष गरी क्रिस्चियनहरूले याद गर्नुपर्ने कुराहरू हुन्छ। वैदिक दर्शनले चाहिँ हाम्रो हृदयलाई अथवा हाम्रो वैदिक विधानले चाहिँ हाम्रो भित्र आस्तिक हृदयलाई खन्जोत गरेर आस्तिक बनाइदियो, ईश्वर खोज्ने प्रेरणा इच्छा प्रबल बनाइदियो, तीव्र हामीलाई ईश्वर खोज्नुपर्छ, मलाई ईश्वर चाहिन्छ, म परमेश्वरको बिना कसरी जिउने, मेरो आत्मा, मेरो परमात्मा, मेरो प्राण, म के हुन्छ, मरेपछि के हुन्छ, यो भन्ने भित्रबाट तृष्णा जगाइदियो। यो कृतज्ञ हुनुपर्छ। तर यसले चाहिँ हामीलाई मुक्तिको मार्ग चाहिँ देखाएको छैन। मुक्तिको मार्ग जान्नको लागि कताबाट कुन चाहिँ रहेछ, मुक्तिदाता को हो भनेर यो कुरो बुझ्नको लागि चाहिँ वेदमै आश्रित भएर सम्भव छैन।
च्यानललाई सब्सक्राइब गर्दै जानुहोस्, साइडमा भएको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गरेर राख्नुहोस्।
वेदबाट निस्किएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ। यदि यही कुरा हुन्थ्यो पहिला रोमन क्याथोलिकहरू जसरी रोममा क्रिस्चियन त सुरु भए, तर उनीहरूको पहिलो जुन प्रकारले जुन किसिमका देवी देवताहरू मान्थे त्यसलाई पनि सम्हालेर त्यसलाई पनि सँगसँगै यीशु ख्रीष्टलाई पनि सँगसँगै राखेको कारणले अझै पनि उहाँहरू मुक्तिरहित हुनुहुन्छ। ठिकै त्यस्तै हुनेछ यदि यो सँगसँगै आयो भने। तर वेदले चाहिँ हाम्रो हृदयलाई आस्तिक बनायो खन्जोत गरेर, तर यो हृदय रूपी आस्तिक भूमिमा परमेश्वरको जीवित वचन प्रवेश गर्नुपर्छ। त्यो अविनाशी बिउ हाम्रो हृदयमा प्रवेश गर्नुपर्छ र परमेश्वरको वचनले हाम्रो हृदयमा त्यो काम गर्नुपर्छ। तब येशू ख्रीष्टले हाम्रो उद्धार गर्नुहुन्छ। अनि परमेश्वरको वचन बाइबलद्वारा हामी सिक्नु, किन वचन विश्वास वचनद्वारा के अरे विश्वास परमेश्वरको वचनमा विश्वास, विश्वासद्वारा उद्धार आउँछ। यसले गर्दाखेरि वचन परमेश्वरको वचनले मात्रै उद्धार गर्छ। वैदिक दर्शनले डोर्याउँदै धार्मिकताको मार्गमा हामीलाई अगुवाई गरेर येशू ख्रिस्टले हाम्रो उद्धार गर्नुहुन्छ। कलवरीको क्रुसमा हाम्रो यात्रा टुङ्गिन्छ, त्यहाँबाट जीवनको मार्ग सुरु हुन्छ येशू ख्रिस्टमा। यसले गर्दाखेरि क्रिस्चियनहरूले कहिले पनि मैले वैदिक दर्शनबाट येशू ख्रिस्टलाई मैले जसरी बुझेँ सबैले त्यसरी बुझ्न सक्दैनन्, अब सम्भव पनि छैन। म वेदले चिनाएको येशू त भन्छु, तर येशूले मेरो उद्धार गर्नुभयो नि त, वेदले त मेरो उद्धार गरेन नि त। यो मैले वेदले मेरो उद्धार गर्यो त भनेको छैन नि, मैले भनेको छु वेदले चिनाएको येशूले मेरो उद्धार गर्नुभयो। येशू ख्रिस्टको बारेमा राम्ररी चिन्नु हो भने येशू ख्रिस्टलाई बाइबल पढ्नुपर्छ। बाइबल नै येशू ख्रिस्ट हुनुहुन्छ, येशू ख्रिस्ट नै बाइबल हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ यहाँ लेखिएको छ अन्धन्तम प्रविशन्ति ये शम्भूतिमुपासते भन्छ। यदि कुनै हामी ईश्वर खोज्ने क्रममा पदार्थलाई ईश्वर मानेर पूजा गर्न थाल्यौँ भनेदेखि चाहिँ यो डरलाग्दो घोर अन्धकारमा जान्छ। यही अन्धकार, घोर अन्धकारबाट बाँच्ने मौका चाहिँ येशू ख्रिस्ट हो। यसले गर्दाखेरि चाहिँ न तस्य प्रतिमा अस्ति यस्य नाम महद्दश भनेर भन्दछ हो। अनि यो चाहिँ श्वेताश्वेतर उपनिषद 4 अध्यायको 20 पदमा हामी पाउँदछौँ। यसले गर्दाखेरि चाहिँ परमेश्वरको कुनै प्रतिमा छैन, कुनै मूर्ति छैन। परमेश्वर मानिसको हृदयमा रहनुहुने परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा तपाईँ र म भित्र रहनुहुने हुन्छ। यस कारणले न त कुनै गुरुमा मुक्ति छ, न त कुनै प्रतिमामा मुक्ति छ, न त कुनै मठ मन्दिरमा मुक्ति छ, मुक्ति येशूमा छ। यो कुरो स्पष्ट हामीले सिकाउनु पर्ने हुन्छ र यही कुरो सत्य छ। किनभनेदेखि चाहिँ न सदृशे तिष्ठति रूपमस्य न चक्षुषा पश्यति कश्चनैनं हृदा हृदिस्थं मनसा येन मेवं विदुर वृत्तास्ते भवन्ति भनेर भन्दछ। यसले गर्दाखेरि जसले संस्कृतको ज्ञाता हुनुहुन्छ, जसले संस्कृत पढ्नु भएको छ, तपाईँहरूको लागि आजको यो सन्देश छ। तपाईँ यदि येशू ख्रिस्ट बिना जिउनु भएको छ भने यिनै वैदिक ग्रन्थका मन्त्रतन्त्रमा, श्लोकहरूमा, गुरुजनहरूमा, धर्मशास्त्रमा आधार मानेर यसलाई अडेस लागेर बस्नुभएको छ भने तपाईँ जोखिममा हुनुहुन्छ। तपाईँले मानेको धार्मिक विधानले तपाईँको कर्मलाई इन्कार गरेको छ। उद्धार पाउनको लागि सजिलो बाटो येशू भएर आउनुभएको छ। येशू ख्रिस्टलाई विश्वास गर्नुपर्छ। योभन्दा अगाडि अझै विस्तृत विस्तृत जानकारीको लागि तपाईँले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल माधव उपाध्याय तपाईँले गएर सर्चिङ गर्नुभयो भने तपाईँले त्यहाँबाट बृहत रूपमा यी विषयलाई मैले प्रकाश पारेको छु, हेर्न सक्नुहुन्छ। त्योभन्दा अधिक अधिक मात्रामा जान्न चाहनुहुन्छ भने मैले लेखेका पुस्तकहरू छन्। वेदान्तलाई निहाल्दा ख्रिस्ट येशूको दर्शन, धार्मिकताले राष्ट्रलाई उचाल्छ, अनि उत्सर्ग, द वैदिक फिलोसोफी इत्यादि यी पुस्तकहरू मैले लेखेको छु। ती पुस्तकहरू तपाईँले खोजेर पढ्नुहोस्। परमेश्वरले तपाईँलाई सत्य मार्गमा अगुवाई गर्नुहुनेछ।